सरकारले लगानी सम्मेलनका क्रममा पूर्व तयारी गरेका 12 वटा आयोजनामा एमओयु गर्ने भएको छ। चैत 15 र 16 गते हुने लगानी सम्मेलनमा सहभागी जनाउने लगानीकर्तासँग पूर्व निर्धारित विकास साझेदारीका योजनामा हस्ताक्षर गर्ने भएको हो। लगानी सम्मेलनको पूर्व सन्ध्यामा अर्थ मन्त्रालयमा आयोजित विशेष पत्रकार सम्मेलनमा अर्थमन्त्री युवराज खतिवडाले पूर्व तयारी भएका योजनाहरूको आईओएम समेत हुने बताइएको छ। स्वदेशी अथवा विदेशी लगानीकर्तालाई ऋण लगायतका विषयमा परामर्श हुने जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँमा एक भव्य समारोहका बीच उद्घाटन गर्नुहुने सम्मेलनमा विभिन्न 40 मुलुकका उच्च स्तरीय प्रतिनिधिमण्डल लगायत 600 भन्दा बढी विदेशी लगानीकर्ताहरूको उपस्थिति रहनेछ।
नेपाल सरकारका उच्चपदस्थ अधिकारी, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका प्रतिनिधि, विकास साझेदार संस्थाहरू, नेपाली निजी क्षेत्र, गैर आवासीय नेपाली तथा स्वदेशी लगानीकर्ता लगायतको सहभागिता रहनेछ।
सम्मेलनको पहिलो दिन सरकारको तर्फबाट लगानीको अवसर तथा लगानी सम्बन्धी नीतिगत सुधारबारे प्रस्तुतिकरण, नेपालमा लगानी गरिरहेका लगानीकर्ताको अनुभव, अन्तर्राष्ट्रिय लगानीकर्ताहरूको लगानी सम्बन्धी अनुभव सहित 7वटा विषयगत सत्रहरू सञ्चालन हुनेछन्। यस्तै लगानी सम्मेलनको दोस्रो दिन 2वटा क्षेत्रगत र 3वटा प्लेनरी सत्रहरू सञ्चालन गरिने मन्त्रीको भनाइ छ।
पूर्वाधार र शिक्षा एवं स्वास्थ्य क्षेत्र सम्बन्धित सार्वजनिक क्षेत्रका 50 र निजी क्षेत्रका 27 गरी 77वटा परियोजना प्रस्तुत गर्नेछ। त्यसैगरी सम्मेलनमा करिब एक दर्जन जति समझदारी पत्र तथा सम्झौताहरूमा हस्ताक्षर हुने हाम्रो तयारी छ।
यता निजी क्षेत्रले समेत सम्मेलनमा सहभागी जनाउनुका साथै सम्मेलनलाई सफल बनाउन सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको छ। सरकारले मुलुकले समृद्धिको अभियान सुरु गरेकाले त्यसमा साथ दिने निजी क्षेत्रको भनाइ छ।
एड्रेस भइसकेको र एकद्वार प्रणाली जुन चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ लगानीकर्ताहरूको लागि, त्यसले गर्दा एकद्वार प्रणालीको जुन हामीले एउटा आभास दिन सक्छौँ, त्यसले गर्दा चाहिँ थुप्रै लगानीकर्तालाई चाहिँ हामीले यहाँ आकर्षण गर्न सक्छौँ जस्तो हामीले विश्वास पनि लिएको छौँ यो लगानी सम्मेलनले। र मलाई लाग्छ अवश्य नै यो लगानी सम्मेलन एउटा चाहिँ उपलब्धिपूर्ण हुन्छ जस्तो हामी निजी क्षेत्रबाट पनि विश्वास लिएका छौँ।
सम्मेलनमा म्यानमारका लगानी तथा विदेश आर्थिक सम्बन्धी मन्त्री, विश्व ब्याङ्कका उपाध्यक्ष हार्डवेक स्याफर, एसियाली विकास ब्याङ्कका उपाध्यक्ष सिजन चेन्ज, विश्व ब्याङ्क अन्तर्गतको बहुपक्षीय लगानी प्रत्याभूति सम्बन्धी निकायका उपाध्यक्ष र प्रमुख कार्यकारी केही होन्डाले पनि उपस्थिति जनाउने बताइएको छ। यस्तै अन्तर्राष्ट्रिय वित्त निगमका आर्थिक तथा निजी क्षेत्र विकास सम्बन्धी उपाध्यक्ष ह्यान्स पिटर लङ्किस, एसियाली पूर्वाधार लगानी ब्याङ्कका लगानी तथा कार्य सञ्चालन सम्बन्धी उपाध्यक्ष डोङली तथा Microsoft, Amazon, Power China, China Railway, Dabur, Unilever लगायतका कम्पनीका प्रतिनिधिले सहभागिता जनाउनेछन्। 2046 सालको परिवर्तनपछि 2047 सालमा पहिलो लगानी सम्मेलन भएको थियो भने 2072को भूकम्पपछि 2073मा अर्को लगानी सम्मेलन गरेर सरकारले लगानी भित्राउने प्रयास गरेको थियो।